यतापट्टि चक्रेश्वर मन्दिर पनि रहेको छ। आज त्यहाँ भजन कीर्तन लगायत सत्यबिउ छर्ने भनिन्छ, त्यो पनि भइरहेको छ। म हजुरहरूलाई विस्तृत रूपमा देखाइरहेको छु। सामाजिक सञ्जालको माध्यमबाट रुद्रावती न्युज हेरेर बसिरहनुहुने समस्तका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीप्रति म नमस्कार टक्राउन चाहन्छु। आज हामी उपस्थित भएका छौँ गुल्मी चन्द्रकोट गाउँपालिका 4 मा रहेको चक्रेश्वर मेलाको प्राङ्गणबाट हामी उपस्थित भएका छौँ। हजुरहरूलाई हामी अगाडि यहाँ विस्तृत रूपमा देखाउनेछौँ स्केटिङ पार्क कस्तो रहेको छ, यहाँको चक्रेश्वर मेला कस्तो रहेको छ भनेर हामी हजुरहरूलाई विस्तृत रूपमा जानकारी दिनेछौँ। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन कन्ट्रीबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र कमेन्ट बक्समा पनि लेख्न नबिर्सनुहोला। यसै गरी हामी यहाँ अगाडिपट्टि देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ खचाखच भरिएको छ। आज चक्रेश्वर मेलाको चौथा दिन रहेको छ। चौथा दिनमा यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू यति आगमन भइसकेको छ यो चक्रेश्वर मेला। यतापट्टि देख्न सक्नुहुन्छ यो झुला रहेको छ, यतापट्टि पनि झुला रहेको छ भने यतापट्टि म हजुरहरूलाई यति देखाउन आग्रह देख्न चाहेँ। स्केटिङ पार्क यहाँ देख्न सक्नुहुन्छ। स्केटिङ पार्क पनि यति भरिएको छ, बाल बच्चाहरू पनि पुरा खेल्नको लागि मस्त रहेका छन्। यहाँ देख्न सक्नुहुन्छ। हामी यहाँका स्थानीयहरूसित पनि विस्तृत रूपमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। देखाउनुहोस्। आज हामी उपस्थित भएका छौँ गुल्मी चन्द्रकोट गाउँपालिका 4 मा चक्रेश्वर मेलामा उपस्थित भएका छौँ। हाम्रो शुभचिन्तक भेटिनु भएको छ, सन्तोष हमालजी हुनुहुन्छ, समाजसेवी व्यक्तित्व। हामी उहाँसित विस्तृत रूपमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर हजुरलाई रुद्रावती न्युजमा।
हजुर नमस्कार।
यो चक्रेश्वर मेलाको बारेमा बताइदिनुहोस् न एक मुष्टमा।
चक्रेश्वर मेलाको बारेमा एकदम यहाँ पोहोरको भन्दा अहिले चाहिँ रमाइलो छ, राम्रो छ, एकदम खुसी लागिरहेछ।
हजुर, कहाँदेखि आउनु भएको थियो हजुर?
मेरो चन्द्रगढ गाउँपालिका वडा नम्बर 2 मा पर्छ मेरो घर।
यो हामी हजुरसित कुराकानी गर्दै गर्दाखेरि पारिपट्टि चक्रेश्वर मन्दिर रहेछ, त्यो मन्दिरको बारेमा पनि बताइदिनुहोस्।
मन्दिरको बारेमा एकदम राम्रो छ, धार्मिक स्थल।
जस्तो अहिले हामी यो पत्रकारिता गर्दाखेरि खास गरेर यो राजनीतिका कुरा गर्न त मिल्दैन, तैपनि अहिले देशमा युवाहरूको लागि रोजगारी छैन, यो दुई तिहाईको सरकार छ, त्यस विषयमा के भन्नुहुन्छ?
हजुर,
युवाहरू खालि पलायन हुनुभएको छ, विदेशतर्फ जानुभएको छ, गाउँमा खालि बुढा बुढा भएका बाआमा र बाँदर बाहेक अरू केही देख्दिनँ, त्यस विषयमा हजुरले के भन्न चाहनुहुन्छ?
त्यस विषयमा म चाहिँ अहिले चाहिँ नेपालमा
हजुर
अहिलेसम्म म चाहिँ विदेश गएको छैन।
हजुर
नेपालमा अब यस्तै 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 विषय भयो भने अनि युवाहरू विदेश पलायन हुने क्रम जारी छ।
हजुर, हजुरले के गरेर यसरी दिन बिताइरहनु भएको? केही बिजनेस गर्नुहुन्छ कि के छ नि? दर्शक महानुभावहरूले जो हजुरले गर्नुहुन्छ त्यो देखेर गर्न चाहेको खण्डमा के गर्दाखेरि ठिक हुन्छ अहिले हाम्रो यो नेपालमा?
म चाहिँ चन्द्रगढ गाउँपालिका वडा नम्बर 2 टङ्कबहादुर छेत्री नवीनको मैले चाहिँ जेसिबी चलाउँछु, भ्याकुम लोडर।
हजुर हजुर हजुर,
म चाहिँ भ्याकुम लोडर अपरेटर हो।
अपरेटर,
म चाहिँ चन्द्रगढ गाउँपालिका आठवटै वडामा जहाँ जे काम पर्छ त्यहाँ चाहिँ जान्छु।
हजुर हजुर। त्यो जेसिबी चलाउँदै गर्दाखेरि कतिपय ठाउँमा म देख्ने गर्दछु धेरै त्यहाँका स्थानीयहरूले एकदम ठाडो ठाडो भाषामा कतिपय गाली पनि गर्नुहुन्छ। त्यस विषयलाई हजुरले कसरी लिनुहुन्छ नि? बाटो खन्ने क्रममा म पनि परेको थिएँ त्यस बेलामा, कति बेला परेको थिएँ।
बाटो खन्ने क्रममा कोही चाहिँ रिसाउनुहुन्छ, कोही चाहिँ हाँसी खुसी भएर काम गर्न दिनुहुन्छ, त्यसैमा खुसी छु।
रुद्रावती न्युज हेर्ने दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ जाँदा जाँदै?
रुद्रावती न्युज हेर्ने दर्शक महानुभावहरूलाई मैले के भन्न चाहन्छु भने यो न्युजलाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु।
हजुर, के छ आजसम्म मैले गरेका भिडियोहरू हजुरले हेरिरहनु हुने रहेछ, त्यसमा केही कमी कमजोरी के छन्, मैले सुधार्न पर्ने, मबाट केही गल्ती भएको छ कि होइन, यसलाई यसरी काम गर्नुपर्छ भनेर केही सुझाव दिन चाहनुहुन्छ हजुरले?
त्यस्तो अहिले छैन, भयो भने भनौँला।
हजुर जरुर। हाम्रो साथमा हुनुहुन्छ गुल्मी चन्द्रकोट गाउँपालिका 7 शारदा माध्यमिक विद्यालयका प्रधान अध्यापक हुनुहुन्छ। हामी उहाँसित विस्तृत रूपमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर हजुरलाई रुद्रावती न्युजमा।
धन्यवाद।
विशेष गरी यसरी हाम्रो जम्का भेट भयो यो चक्रेश्वर मेलामा, यो मेलाको बारेमा बताइदिनुहोस्।
यो मेला चाहिँ एउटा ऐतिहासिक बोकेको मेला, चक्रेश्वर मेला।
यतापट्टि हेरेर। हजुर हजुर हजुर
आज शतबीज छर्ने दिन। अब विभिन्न यहाँ खेलहरू, सांस्कृतिक कार्यक्रमहरू साथ धेरैजना उपस्थितिमा अहिले कार्यक्रम सञ्चालन भइरहेको पाइरहेको छु मैले।
हजुर। हजुर हजुर
त्यसैमा चाहिँ अब व्यापारीहरू, अब विद्यार्थी, शिक्षक, कर्मचारीहरू चाहिँ सक्रिय रूपमा उपस्थित भएको मैले यहाँ पाएको छु।
हजुर हजुर। आज यहाँ भक्तजनहरूको हजुर एउटा प्रधान अध्यापक हुँदै गर्दाखेरि मैले प्रश्न हजुरलाई सिधै सोध्न चाहेँ स्कुलको तर्फबाट, जस्तो हजुरको स्कुलमा संस्कृत पढाइ छ कि नै? गाउँमा पण्डितको अभाव छ। मैले ठाउँ ठाउँमा गएर यो प्रश्न धेरैजसो प्रायःजसो सर म्याडम भेटिनु भयो भने यो प्रश्न सोध्ने गर्छु, हजुरको स्कुलमा केही छ संस्कृत पढाउने?
अहिले हाम्रोमा अहिलेसम्म त्यस्तो छैन, साधारणतर्फ नै छ। संस्कृति सम्बन्धी कुराकानीहरू अहिले चाहिँ त्यस्तो केही रहेको छैन।
जस्तो हामी अब टिचर लगायत पत्रकारिता गर्ने मान्छेले राजनीतिको कुरा गर्न हुँदैन भन्ने पनि लेखिएको छ, त्यही पनि अहिले यो दुई तिहाईको सरकार हुँदाखेरि युवाहरू पलायनिएका छन्, विदेशतर्फ गइरहेका छन्, गाउँमा बुढा भएका बाआमा र बाँदर बाहेक मैले अरू केही देख्दिनँ।
हो,
हजुरले यस विषयमा के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ अब राज्यभन्दा पनि देशको नेतृत्व गर्ने नेतृत्वकर्ताहरूको चाहिँ जुन भूमिका छ त्यो देशमा युवाहरूलाई कसरी राख्ने, रोजगार कसरी दिने भन्ने भन्दा पनि अब युवाहरूलाई चाहिँ कसरी विदेशमा पठाउन सकियो भने रेमिटेन्स कसरी बढी प्राप्त गर्न सकिन्छ भन्ने चाहिँ यहाँका नेतृत्वकर्ताहरूको चाहिँ भूमिका मैले पाएको छु।
हजुर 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 पाएको हुन्छ। जस्तो हजुर स्कुलमा पढाउँदै गर्दा प्रधान अध्यापकको पद सम्हाल्दै गर्दाखेरि अभिभावकहरूले कतिको कम्प्लेन गर्नुहुन्छ नि? जस्तो अहिले मैले कोही ठाउँमा गएर रिपोर्टिङ गर्दाखेरि कोही स्कुलमा हामीले कोरियन भाषा, जापानिज भाषा पनि सुरु गरेका छौँ, जस्तो ट्युसनको रूपमा टिचर खटाएर नै ट्युसनको रूपमा भन्ने पनि छ, कतिपय स्कुलमा सुचारू गरिएको छ भन्ने खबर आएको छ। हजुरको स्कुलमा त्यस्तो केही छ?
छैन, हाम्रो त साधारण चाहिँ पठन पाठनका कार्यक्रमहरू भइरहेको छ।
हजुर
यो अहिले 2080 सालको एसईई र कक्षा 12 को परीक्षामा गाउँपालिकाले चाहिँ हाम्रो विद्यालय उत्कृष्ट भएको छ, अभिभावकहरू सन्तुष्टि हुनुहुन्छ।
हजुर
अब बसाइसराईको क्रम चाहिँ निरन्तर बढिरहेको छ, त्यसलाई नियन्त्रण गर्न सक्ने विद्यालयको चाहिँ कुनै क्षमता छैन।
हजुर।
त्यसो हुँदा अब पठन पाठन जति छन् विद्यार्थीहरू तिनीहरूलाई चाहिँ हामीले गुणस्तरीय शिक्षा दिनुपर्छ, तिनीहरूलाई चाहिँ पढ्न पाउने वातावरण सिर्जना गर्नुपर्छ भन्ने हिसाबले हामी सबै शिक्षक स्टाफ विद्यालय व्यवस्थापन समिति लागेको अवस्था छ।
जस्तो अब हामी हजुरसित भिडियोको अन्तिममा रहेको छु, रुद्रावती न्युज हेर्ने दर्शक र हजुरले पढाएका विद्यार्थीले हेर्नुभयो भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रा विद्यार्थीहरूलाई मैले के भन्न चाहन्छु भने संस्कृतिहरूलाई पनि जगेर्ना गर्दै आफ्नो जुन उद्देश्य हो विद्यार्थीको, त्यो उद्देश्यलाई चाहिँ केन्द्रमा राखेर आफ्नो पठन पाठनलाई चाहिँ पहिलो प्राथमिकता दिन, अनुशासनमा रहन र रुद्रावती जुन सञ्चार छ त्यसले जुन सञ्चार क्षेत्रमा पुर्याएको योगदान छ यसको पनि उच्च कदर गर्दै यसलाई पनि हामीले गाउँठाउँबाट सपोर्ट गर्नुपर्छ भन्ने मैले चाहिँ सबैलाई सूचना प्रवाह गर्न चाहन्छु।
हजुर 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 हजुर। यसरी आफ्नो अमूल्य समय खर्चेर रुद्रावती न्युजमा दुई चार शब्द राखिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुरलाई पनि धन्यवाद।
हजुर
हजुरले समाचारहरू यसरी सम्प्रेषण गर्दै जानुभएको छ।
हजुर,
यसै गरी अब समय अनुकूल मिलेमा हाम्रो विद्यालयमा पनि उपस्थितको लागि अनुरोध गर्दछु।
जरुर जरुर, समय मिलेसम्म पुग्ने कोसिस गर्नुहुन्छ।
धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद हजुर। यहाँ हामी हजुरहरूलाई देखाइरहेका छौँ चक्रेश्वर मेलाको प्राङ्गणबाट व्यवसायहरूले कसरी व्यवसाय गर्नु हो भनेर हामी बाहिरबाट आउनुभएका व्यक्तित्वहरूले पनि सामानहरू किन्नुभएको छ। हामी अगाडिपट्टि गएर हजुरहरूलाई अझ विस्तृत रूपमा जानकारी दिनेछौँ। यहाँ देख्न सक्नुहुन्छ यतापट्टि चक्रेश्वर मन्दिर पनि रहेको छ। आज त्यहाँ भजन कीर्तन लगायत सत्यबिउ छर्ने भनिन्छ, त्यो पनि भइरहेको छ। म हजुरहरूलाई विस्तृत रूपमा देखाइरहेको छु।
हामी भिडियोको अन्तिम अन्तिम चरणमा रहेका थियौँ। चन्द्रकोट गाउँपालिका 4मा रहेको चक्रेश्वर मेलामा उपस्थित भएका थियौँ। हामी अलमोस्ट रिपोर्टिङ गरिसकेका छौँ। भिडियो रुद्रावती न्युज युट्युब च्यानलमा आउनेछ, हेर्न नछुटाउनुहोला। आगामी दिनमा नयाँ नयाँ रिपोर्ट र फलोअप रिपोर्ट लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। हजुरहरूका चासो गुनासोका केही विषय छन् भने पनि कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हजुरहरूले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन सहरबाट हेर्दै हुनुहुन्छ, त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला। आगामी दिनमा मलाई रिपोर्टिङ गर्नको लागि अझ सहज हुने गर्दछ। किन भन्दा कुन कुन देशमा मेरा दर्शक महानुभावहरू हुनुहुन्छ, कुन कुन देशबाट मलाई हेर्नुहुन्छ भन्ने मलाई हेका रहन्छ। त्यस हेतुले गर्दाखेरि म हजुरहरूलाई पटक पटक भन्ने गर्दछु, हजुरहरूले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ भनेर म यो पटक पटक भन्ने गर्दछु। अहिले यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।